सम्पूर्णमा नमस्कार अनि स्वागत छ। के तपाईहरू सपनाको सहर सिंगापुर सहरमा रहेर मनज्ञ आम्दानी कमाउन चाहनुहुन्छ? यदि कमाउन चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई हेर्नुहोला, किनकि आज हामी तपाईहरूलाई सिंगापुरले कति मात्रामा कामदारहरू मागेको छ र तपाईहरूले सिंगापुर गइसकेपछि कति पैसा कमाउन सक्नुहुनेछ, यसमा तपाईहरूले सोचे भन्दा निकै नै धेरै आम्दानी कमाउन सक्नुहुनेछ। धेरै वर्ष पहिला मात्रै नेपाली कामदारहरू मागेको थियो र अहिले फेरि सिंगापुरले आफ्नो देशमा कामदारहरू चाहिएको छ भनेर नेपाल सरकार मार्फत कामदारहरू माग गरेको छ। र यदि तपाईहरू सिंगापुर जान चाहनुहुन्छ र मनज्ञ आम्दानी कमाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईहरू इन्डिया जाँदै हुनुहुन्छ काम गर्नको लागि भनेदेखि पक्कै पनि तपाईहरूले यो भिडियो हेर्नुहोला। तपाईहरूले यो भिडियो हेरिसकेपछि इन्डियामा धेरै दुःख गरेर पनि तपाईहरूले एकदमै थोरै पैसा कमाउनुहुन्छ, तर सिंगापुरको कुरा गर्ने हो भने तपाईहरूले मेहनत गरे अनुसारको 1.5 लाख भन्दा माथि मासिक रूपमा कमाउन सक्नुहुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला। त्यसैगरी हाम्रो यो मेहनतको लागि एक लाइक गर्नुहोला, किनकि हामी तपाईहरूलाई यस्तै किसिमका जानकारीहरू आगामी दिनमा पनि ल्याउँदै जानेछौँ। आदरणीय दर्शकवृन्द, सिंगापुरले 6 वर्षपछि नेपाली कामदार मागेको छ। तपाईहरूले यसमा के के प्रक्रिया गर्नुपर्ने हुन्छ, कति खर्च लाग्छ भन्ने विषयमा पुरा जानकारी दिनेछौँ। सिंगापुर सरकारले 6 वर्षपछि फेरि नेपाली कामदारहरू मागेको छ। सन् 2013 को अगस्तपछि संस्थागत रूपमा रोजगारीका लागि सिंगापुरले नेपाली कामदार लान बन्द गरेको थियो, तर अहिले फेरि खुलाएको छ। त्यतिबेला एलन इन्टरनेसनल मेनपावर मार्फत 9 जना नेपालीहरू मात्रै रोजगारीको लागि त्यो सपनाको सहरमा काम गर्न पुगेका थिए र उनीहरूले मनज्ञ आम्दानी कमाइसकेका छन्। सिंगापुरबाट नेपाली कामदारको माग आएपछि वैदेशिक रोजगार विभागले सेवा शुल्क कति लिने र कति निर्धारण गर्ने भन्ने विषयमा श्रम मन्त्रालयमा पत्र पठाएको थियो। श्रम मन्त्रालयले बढीमा 50,000 रुपियाँ मात्र लिन पाउने निर्णय गरेको छ। तपाईहरूलाई जानकारी गरौँ, अब तपाईहरूले सिंगापुर जानको लागि मात्र 50,000 रुपियाँ खर्च गर्न सक्नुहुनेछ र यदि त्योभन्दा बढी खर्च भयो भनेदेखि तपाईहरू मात्र 1 लाख रुपियाँमा सिंगापुरमा काम गर्न जान पाउनुहुनेछ। मेनपावर कम्पनीले त्यहाँ जाने श्रमिकहरूले 2300 सिंगापुर डलर, तपाईहरूले 2300 सिंगापुर डलर कमाउन सक्नुहुनेछ, अर्थात् तपाईहरूले 1,86,000 रुपियाँ तलब पाउने गरी फाइल पेश गरेको छ। यदि तपाईहरू सिंगापुर जान चाहनुहुन्छ भने तपाईहरूले मासिक रूपमा 1,50,000 रुपियाँभन्दा बढी कमाउन सक्नुहुनेछ। उनीहरूले सिंगापुरको युनिभर्सल मारिटाइम सोलुसन कम्पनीमा गएका थिए। यस अघिको कुरा गर्ने हो भने हाम्रा नेपाली कामदारहरू सिंगापुरको युनिभर्सल मारिटाइम सोलुसन कम्पनीमा गएका थिए। त्यस यता व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर नेपालीहरू काम गर्नको लागि सिंगापुर गएका थिए, तर संस्थागत रूपको कुरा गर्ने हो भने संस्थागत रूपमा बन्दे जस्तै भएको थियो। सिंगापुर नेपाली कामदारको लागि आकर्षक गन्तव्य भए तापनि अहिलेसम्म माग आउन नसक्दा यसको फाइदा नेपालले लिन सकेको छैन। व्यक्तिगत रूपमा भने चालु आर्थिक वर्षभित्रै 48 नेपालीहरू रोजगारीको लागि सिंगापुर पुगेका छन्। यस वर्ष सिंगापुर जानेमा 3 महिला र 45 पुरुष रहेका छन् र यदि तपाईहरू पनि सिंगापुर जान चाहनुहुन्छ भने अब अप्लाई गर्न सक्नुहुनेछ। यसबाट तपाईहरूले अब तपाईहरू कहाँ कहाँ के केमा काम गर्न जान सक्नुहुनेछ त सिंगापुरमा? यसबाट तपाईहरू हाउसकिपिङका लागि 200 नेपाली माग भएको छ। तपाईहरू सिंगापुरमा हाउसकिपिङको लागि जान सक्नुहुनेछ। सिंगापुर जाने श्रमिकसँग अधिकतम 50,000 रुपियाँ सेवा शुल्क लिन पाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्णय गरेको छ। वैदेशिक रोजगार विभागको ताचल कार्यालयले कन्टिनेन्टल ह्युमन रिसोर्स प्रालीलाई 100 जनाको पूर्व स्वीकृति दिएको छ। यदि तपाईहरू सिंगापुर जान चाहनुहुन्छ भने तपाईहरू पक्कै पनि कन्टिनेन्टल ह्युमन रिसोर्स प्रालीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरू त्यहाँबाट सिङ्गापुर जानको लागि प्रोसेस चाल्न सक्नुहुनेछ। वैदेशिक रोजगार विभागको कार्यालयका निर्देशक सुरेश जोशीले मेनपावर कम्पनीले 2 महिना पहिले नै पूर्व स्वीकृतिको लागि फाइल पेश गरेको भए तापनि सेवा शुल्क लगायतको विषयमा टुङ्गो लगाउन ढिलो भएको कारणले सिङ्गापुर जाने प्रक्रियामा केही ढिला हुन सक्नेछ। यदि तपाईहरू पनि सिङ्गापुर जान चाहनुहुन्छ भने पक्कै पनि यहाँ सम्पर्क गरेर सिङ्गापुरको रोजगारीमा तपाईहरू जान सक्नुहुनेछ। यदि तपाईहरूलाई सिङ्गापुर जान इच्छा छ, यति राम्रो सहरमा यति धेरै मनज्ञ आम्दानी कमाउन चाहनुहुन्छ भनेदेखि पक्कै पनि ढिला नगर्नुहोला, तुरुन्तै सम्पर्क गर्नुहोला। यदि तपाईहरूले आजै सम्पर्क गर्नुभयो, तपाईहरूले यो भिडियोलाई पुरा हेरिसक्नु भएको छ भनेदेखि सिङ्गापुरमा अप्लाई गरिहाल्नुहोला। यदि तपाईहरूलाई हामीले दिएको यो इन्फर्मेसन पक्कै पनि जानकारीमूलक लाग्यो भनेदेखि भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी आगामी दिनमा यस्तै किसिमका भिडियोहरू तपाईहरूको लागि ल्याइराख्नेछौँ। र तपाईहरूको मनमा केही जिज्ञासाहरू रहेको छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै किसिमका भिडियोहरू ल्याउने बाचा गर्दै हामी तपाईहरूबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।